यो बडियाताल गाउँपालिका वडा नम्बर 6 यो मैनापोखर स्थित यो 133 केभिए प्रसारण लाइन जुन कोहलपुरबाट गुलरिया विद्युत प्रसारण केन्द्रमा गइरहेको यो 33 केभी प्रसारण लाइनको यो मैनापोखर बजारमा रहेको यो पोलको अवस्था मैले यहाँहरूलाई देखाइरहेको छु। यो पोल विगत केही समय अगाडिदेखि नै यसरी पोल भाँचिने अवस्थामा पुगिसकेको छ र पोल केही मात्रामा ढल्किसकेको पनि छ र 133 केभी प्रसारण लाइन यो हाई भोल्टेजको लाइन भएको कारण यस क्षेत्रका स्थानीयहरू एकदमै त्रसित रहेका छन् भने बारम्बार यस विषयमा विद्युत प्राधिकरण गुलरिया शाखालाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको भनेर यहाँको स्थानीयहरूले गुनासो गरिरहनु भएको मैले यहाँहरूलाई देखाइरहेको छु। भने विद्युत प्राधिकरणले यस्ता जोखिमपूर्ण रहेका पोलहरूलाई बेलैमा यस्ता पोलहरूको अनुगमन गरेर यस्ता पोलहरूलाई फेर्नेतर्फ चासो नदिए जुनसुकै बेला पनि यो स्थानमा गम्भीर प्रकृतिको दुर्घटना हुन सक्ने अवस्था रहेको स्थानीयहरूको भनाइरहेको।
नमस्कार। हाम्रो यहाँ पोल ढल्किसकेको अवस्था आजबाट होइन कि यो 5-7 महिनै भइसक्यो होला। हामी पटक पटक पनि हाम्रो यहाँको इन्चार्जलाई चाहिँ खबर गरेकै हो, उहाँले चाहिँ कुनै सुनवाई नगरिदिएको नाताले हामी यही बाटो आवत जावत गरिरहेको हुन्छौँ र हामीलाई डर पनि लाग्छ। कुनै बेला तार तल तार खस्ने हो कि त्यसको मुनि हेर्नु न, त्यहाँ देखिरहेको छ त्यो हाम्रो त्यो 220 भोल्टवाला तार त्यो नजिकै आइसकेको छ। त्यहाँ त्यो नजिकै आइसकेपछि यो तारले चाहिँ अलिकति धेरै धेरै पावर भएको नाताले यो तारैबाट तान्छ भन्ने कुरा सुनिन्छ। अब कतिको सत्य त्यो थाहा भएन। अनि यहाँको स्थानीयले पनि डराइरहेको हुन्छन्, कुनै बेला आगो फाल्ला, झुल्का देला, दुनियाँदारी होला, कसैको घरमाथि खस्ला भन्ने डर त छ। र यसलाई चाहिँ स्थानीय सरकारले हुन्छ कि कहाँबाट हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ छिटोभन्दा छिटो मर्मत गरिदिनको लागि म अनुरोध गर्दछु।
हाई भोल्टेज लाइन र त्यसको तल अर्को 220 भोल्टको यो स्थानीय प्रसारण लाइन पनि रहेको र यो पोल उक्त पोल ढलेको खण्डमा यो दुवै लाइन एक आपसमा ठक्कर खाएर ठुलो दुर्घटना हुन सक्ने अवस्था यस क्षेत्रमा रहेको छ भने यो पोललाई अविलम्ब रूपमा तत्कालै मर्मत सम्भार नगरे यहाँ सम्भावित ठुलो दुर्घटना हुन सक्ने अवस्था रहेकोले सम्बन्धित निकायको यस विषयमा बेलैमा ध्यान जानुपर्छ भन्दै मैले यो जानकारी गराउन चाहन्छु।
उसको मुनि छ।